एमएलएज्यू, आजको भ्रमणको विषयमा जानकारी दिनुहोस्।
हेर्नुहोस्, आज अस्तिदेखि नै यहाँ कुरो आइरहेको थियो अघि, र योभन्दा अगाडि पनि बजेट सेसनको समयमा म कोलकातामा हुँदा पनि यहाँबाट धेरै फोनहरू आयो कि यहाँ राति हुँदो पुलिसहरू अथवा प्रशासनकोहरू आएर भत्काउने कामहरू भनेर म त अचम्म लागेँ सुनेर, यो कस्तो होला, जहीँ पनि छ पढालेखा मान्छेहरू, बुझ्ने मान्छेहरू नै छ र यस्तो प्रकारको अत्याचार कसरी गर्न सकेको होला, म अचम्म लागेँ राति हुँदो आएर भत्कायो भन्दाखेरि। र त्यतिखेर पनि त्यो पछि यो भइसकेको थियो, हामी सोच्यौँ त्यो कुराहरू मिल्यो होला, त्यही केही मिसअन्डरस्ट्यान्ड थियो होला भनेर सोच्यौँ। तर आज फेरि यहाँनिर यस्तो प्रकारको घटना हुँदाखेरि चाहिँ अचम्म लाग्यो। आज भन्छ नि अघि हामी ट्राइबलहरू भन्छौँ, ब्याकवर्ड क्लास भन्छौँ अघि, तर यहाँ ट्राइबलहरूको निम्ति के छ त? आज सरकारले एउटा जग्गासम्म पनि जब ट्राइबलहरूको जल जमिन जङ्गल भन्छ अघि, आज त्यही ट्राइबलहरूलाई नै यहाँबाट उच्छेद गर्ने कामहरू हुँदैछ, उनीहरूको घरहरू भत्काउने काम हुँदैछ। यो बहुत दुःखस्पद कुराहरू हो अघि। आज ट्राइबलको जमिन यो यहाँको जति पनि मान्छेहरू यहाँको रैथानेहरू छ, एकदमै रैथानेहरू छ, ठिकै छ, उहाँहरूलाई सरकारले लाग्यो यहाँ भूमाफिया चल्दैछ, त्यसलाई एरेस्ट गर, माफियाहरूलाई एरेस्ट गरेर जेल हाल, तर इनोसेन्ट मान्छेलाई चाहिँ यसरी अत्याचार इनोसेन्ट मान्छेमाथि गर्नु पाइँदैन। ल, यो लोकतन्त्र हो, सरकार यही जनताहरूले बनाएको हो, सरकार यही जनताहरूले बनाएको, सरकारलाई यही जनताहरूले पनि यो गर्न सक्छ र जनता सरकारकै यी जनताहरू। अझ जब जमिनको कुरा आउँछ, यहाँ भन्ने सुन्दै थिएँ आज पट्टा खोज्दै थिएँ, अरे पट्टा ट्राइबलहरू हो, जमिन ट्राइबलको, यो पट्टा त सरकारले देऊ न, लु उसको यसमा छ अघि पट्टा देऊ,
विशाल लामाज्यू, पट्टाको सवाल आउँदाखेरि अलिपुरद्वार 2मा 10,000 पट्टा वितरित गरे, कलकत्ता लगी लगी वितरित गरे।
वितरण हुन्छ। त्यसमा पनि हेर्नुहोस् त कस्तो षड्यन्त्र हुँदैछ यहाँनिर, यस्तो षड्यन्त्र हुँदैछ हेर्नुहोस् है। अब एउटा माने अलग्गै जुन चाहिँ एउटा सिस्टम हुन्छ हेर्नुहोस्, यो फेडरल स्ट्रक्चर हो भारत, अथवा यो जुन चाहिँ सङ्घीय जुन चाहिँ रचना छ भारतमा, एउटा संविधान छ, संविधानको हिसाबले स्टेट गभर्मेन्ट छ, सेन्ट्रल गभर्मेन्ट छ, सेन्ट्रल गभर्मेन्ट जुनको 3 टायर सिस्टम छ, तर यहाँनिर त्यो मान्दैछ, कहीँ चल्दैछ त्यो ऐन? आज यहाँनिर चाहिँ अघि संविधानको घरिघरि संविधानको विरुद्धमा काम हुँदैछ, संविधानको विरुद्धमा काम हुँदैछ। तर यहाँ भनौँ न अब सरकारको आफ्नो ऐन चलाउँदैछ, ऐनले चाहिँ सरकार चलेको छैन, जसले गर्दाखेरि होला आज सारा बङ्गालमा नै त्राही त्राही भइरहेको छ जनता, सारा बङ्गालमा नै नराम्रो घटनाहरू भइरहेको छ, कसैको जमिन उच्छेद, कहाँको डिग्निटी हनन, अघि महिलाहरूको के अरे निर्यातना, यस्तो थुप्रो थुप्रो यस्तो घटनाहरू भइरहेको छ। आज किन यस्तो हुँदैछ भन्दाखेरि चाहिँ सरकारले मुख्यमन्त्रीले आफ्नो शासनकाल राम्रोसँगले चलाउन नसकेको हुँदा, ऐन मुताबिक चलाउन नसकेको हुँदा यो माने सबै तपाईँको यो भयो क्या, तपाईँको सबै नेतै नेता भएपछि बिरालो बेसी भयो भने चाहिँ मुसा मार्दैन भन्ने एउटा उखान थियो, यो त्यस्तै भएको, यहाँ बिरालो बेसी भयो।
विशाल लामाज्यू, एउटा प्रश्न, यो क्षेत्रमा मानिसहरूले बार बार पट्टाको मुद्दा लिएर है प्रोटेस्ट पनि गरिरहेछन्, आवाज पनि उठाइरहेछन्।
हजुर एकदम।
ल्यान्ड विभाग घरिघरि आएर निरीक्षण पनि गर्छन्, तर पनि अहिलेसम्म यो भूभाग जङ्गलै देखाइरहेछ, किन त? के यो क्षेत्रको मानिसलाई पट्टा दिनु चाहँदैन सरकारले?
म अब त्यही त, यो सरकारले यहाँको ट्राइबलहरू, यहाँको मूल बासिन्दाहरूको वास्ता गरेको छैन। आज वास्ता गर्दो हो भने चाहिँ मैले भने नि, यो क्षेत्रमा त किन पुरा उत्तर बङ्गालको 300वटा चिया बगानमा बस्ने धन्नै 4.5 लाख हाम्रो वर्कर्सहरू छ, हाम्रो जनताहरू छ, जसको आजसम्म पनि जुन जमिनमा उनीहरू 150-200 सालदेखि बसेका छ, जुन जमिनकोलाई खुन पसिनाले सिचेर बनाएको छ, त्यो जमिन पनि मेरो भन्नु पाएको छैन यहाँनिर। यो कसले गर्दाखेरि? यो सरकारको नराम्रो नीतिले गर्दाखेरि हो। आज ट्राइबल भन्छ, तर आजसम्म हामीलाई आफ्नो खतियान काटेर ल्यान्ड सब्जेक्ट हो स्टेट गभर्मेन्टको, दिन सकेको छ अहिलेसम्म? हामी अपिल हामी माग्दैछौँ, दाबी गर्दैछौँ, आज पनि तपाईँको मार्फतबाट म भन्दैछु, ट्राइबलहरू यहाँको रैथानेहरू यहाँको तपाईँको खतियान काटेर तपाईँले दिन सक्नुपर्छ, तपाईँकै जनता हो।
विशाल लामाज्यू, यहाँको जनताले आफ्नो जमिन बेच्दाखेरि भूमाफिया, अरूले किन्नेहरूलाई भूमाफिया सरकारले भनिरहेका छन् भनेदेखिलाई यही क्षेत्रमा तपाईँको एउटा स्कुल बनिएको छ, मोडल स्कुल। त्यो क्षेत्रमा रहेको जमिन नेपाली र आदिवासीको थियो र त्यो जमिनमा जेडिएद्वारा बोर्ड लगाएर पछाडि त्यो जमिन जेडिएको अन्डरमा पार्यो।
हजुर।
त्यो पछाडि धेरै मानिसहरूलाई बिक्री गरियो। त्यहाँनिर आजको दिनमा इन्डस्ट्रिजहरू बनेको छ, मिनी इन्डस्ट्रिजहरू छ। के सरकार भूमाफिया हो कि जनता भूमाफिया हो यो हेर्दाखेरि?
हेर्नुहोस्, म त्यही त भन्दै थिएँ अघिदेखि, ऐनको सरकार चलेको छैन, सरकारको ऐन चलाउँदैछ यहाँनिर। हालाकि त्यस्तो चाहिँ एउटा राज्यको लागि हानिकारक हो। हेर्नुहोस् है, यो हानिकारक हो, संविधानको मुताबिक चल्नुपर्ने हुन्छ। आज एउटा घरमा बाउ र आमाले भनेको छोरछोरीले मानेन भने छोरछोरीले मनमानी बाबा मनमान त्यो घर चल्छ? यहाँ मनमानी सरकार चल्दैछ।
यहाँ ऐनको सरकार चलेको छैन, सरकारको ऐन चलाउँदैछ। म त्यही त भन्दैछु, यहाँ सरकारले यति साह्रो दुर्नीति गर्दैछ, अब के भन्नु, त्यो भनेर पनि साध्यै छैन। धेरै पन्नाहरू भरिन्छ त्यो आज भन्नु गयो भने, लेख्नु गयो भने तपाईँको यसमा।
विशाल लामाज्यू, जुन सरकार छ त्यही सरकारको अधिकारीहरूद्वारा तोडफोड गरिरहेछ, तर जनताले त्यही झन्डा लिएर आजको दिनमा माग गरिरहेछन्, त्यो सरकार के अन्धा हो त?
हेर्नुहोस्, यस्तो छ नि, बिचरा अधिकारीहरूलाई त के भन्नु अब, हगि उहाँहरू त यति प्रेसरमा छ, बिचराहरूलाई थाहा छ, त्यो जो पनि छ नि यहाँ अधिकारीहरू, उसलाई थाहा छ यो गलत हो, तर पनि उसले त्यो गलतलाई गलत भन्न सकेको छैन।
त्यही सरकारको।
किन? सरकारको नीतिको कारणले गर्दाखेरि।
अनि यहाँको नेताहरू चाहिँ के भन्नुहुन्छ त?
म के भन्दैछु, नेताहरू त तपाईँहरूलाई भन्दैछु नि, यहाँ कतिजना म देख्दैछु माथि थुक्दाखेरि आफूलाई लाग्छ भनेको जस्तो उखान, एउटा शब्द बोल्न सकेको छैन। आज घर छिमेकमा यस्तो हुँदैछ, मान्छे रुँदैछ। आज सारा विश्वले तपाईँको मिडिया मार्फत हेरे, अस्ति मैले पनि हेरेँ, यहाँ रुँदै कतिजना हाम्रो ट्राइबल दिदीबहिनीहरूले आफ्नो गुहार लाउँदै थियो। तर हाम्रो यहाँका के अरे नेता भनाउँदोहरू, अघि यो पदाधिकारी भनाउँदोहरू मैले बोलेको देखिनँ। त्यही भएर त म अघि भन्दै थिएँ, मलाई खाने बाघले तिमीलाई खाँदैन भन्ने नसोच दाजुभाइ हो, तिमीलाई पनि त्यो बाघले एक दिन खान्छ, त्यतिखेर हामी ताली मार्छु भनेर भनेको मैले, बुझ्यो नि। त्यसले गर्दाखेरि यस्तो बेलामा चाहिँ आएको हुनुपर्छ, चाहे जुनैसुकै पार्टी गरोस्, सबै एक भएर आफ्नो हक र अधिकारको निम्ति अगाडि आएको हुनुपर्छ। आज हामी नै यसरी चुप लागेर बस्यौँ, आफ्नो हक र अधिकारको लागि हामी लड्नु सकेन। यो सरकारले कसैलाई केही पनि दिने होइन। यो सरकारको नीति सारा विश्वले जानिसक्यो, सारा विश्वले जाने यो सरकारको नीति। आज माथि हेर्नुहोस् त, पिएससी, एसएससी, डब्लुबिसिएस सबैतिर नै भ्रष्टाचार। मन्त्रीको छोरीहरू पक्रिँदैछ, उहाँ मन्त्रीहरू जेल जाँदैछ, थाहा छ होइन? परेश अधिकारीको छोरी निलम्बित भयो, एसएससीमा कस्तो पाराले उसले आफ्नो नोकरी पाएको थियो, आफ्नो पदको गलत इस्तेमाल गरेर। आज उसले त्यो 2 वर्षको त्यो सबै हाइकोर्टले आदेश दियो, 2 वर्ष चाहिँ उसले जो खायो नि गरिब जनताको पैसा, किनभने त्यो सरकार चल्छ भने गरिब जनताको पैसाले चल्छ, यही ट्याक्सले चल्छ त्यो। अन्त त्यो पनि उसले 2 वर्ष खाएको चाहिँ तिर्नुपर्ने भएको छ। अब यस्तो अवस्था छ यहाँनिर। आइपिएस भू हुन्छ अघि, यहाँनिर अब बिसिएसहरू भू हुन्छ, माने एउटा त्यो यो अनुसार भ्रष्टाचार गरेर आएकोहरू हुन्छ। यस्तो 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 प्रकारको यो हुँदैछ। अब कसलाई के भन्ने, सरकारले जब यस्ता भइसकेपछि त्यसले गर्दाखेरि जनता जाग्नुपर्छ, जनता आफ्नो अधिकारको लागि अगाडि आउनुपर्छ। किनभने सरकार चाहिँ यस्तै छ, यता हेऱ्यो भत्केको, उता हेऱ्यो के अरे तालेको, यस्तो अवस्थाहरू भइरहेको छ।
टालेको।
त्यही भन्न खोजेको र बेसी यो नगर, यही छ कतिवटा कुराहरू।
एउटा अन्तिम प्रश्न रहेछ हजुरसँग विशाल लामाज्यू, यो क्षेत्रमा सरकारद्वारा है जनताको निम्ति रोजगारको साधनहरू बनाइएको छैनन्, तर रहेको जमिन पनि छिनेर आफ्नो निम्ति रेभिन्यू कलेक्सन गर्ने बनाएका छन्, जस्तो कि पार्किङहरू, यस विषयमा के भन्नु?
भन्नुहोस्, हामी भन्दैछौँ नि, आज जसको जमिन जसले भस्मे फाँडेर बसेको छ, यो जमिन उसले पाउनुपर्छ। सरकारले त्यसलाई खतियान काटेर दिन सक्नुपर्छ। सरकारलाई हामी ट्याक्स दिनु तयार छौँ। तपाईँहरू ट्याक्स दिनु सक्नुहुन्न? सक्छ नि। यो जमिनको ट्याक्स हामी आफै दिन्छौँ, हामी दिन्छौँ नि ट्याक्स। सरकारलाई कति चाहिन्छ? हाम्रो यहाँको जमिन हाम्रो हो, हाम्रो नाममा गर न, ट्याक्स किन दिँदैनौँ? हामी दिन्छौँ त।
आजको विषय लिएर
सिस्टममा चल्नुपर्छ सरकार। यहाँ सिस्टममा चलेको छैन, न त सरकार चलेको छ, न सरकारको नुमाइन्दाहरू चलेको छ।
हजुर, यो विषय लिएर फर्दर के गर्नुहुन्छ त?
हेर्नुहोस्, यो विषय लिएर मैले अघि भनिहालेँ, मैले उठाउनु पर्ने जग्गामा, भन्नुपर्ने जग्गामा, जुन चाहिँ आज मलाई यहाँबाट मास पिटिसन पाएको छ, त्यो मास पिटिसन फरवर्डिङ गर्छौँ म डिएम र कन्सर्न डिपार्टमेन्टहरू र माथिल्लो स्तरमा पनि म गभर्नर साहबलाई पनि यो विषयमा के अरे लिखित रूपमा म छिटै जनाउनेछु। धन्यवाद।
दिदी, एमएलएज्यू आउनुभयो, निरीक्षण गर्नुभयो है, के सन्तावना दिएर जानुभयो?
भन्नुहुँदैछ उसले अब यो जुन घर बनाएर बसिसकेको छ त्यो तोडफोड गर्नु पाइँदैन भन्नुहुँदैछ।
तपाईँहरूको यो समस्या देखेर कुनै टिएमसीको नेताहरू आए त भिजिट गर्नु?
अहिलेसम्म आउनु भएको छैन,
जयगाउँमा रहेका कुनै अधिकारीहरू आएको छैनन्?
आउनु भएको छैन अहिलेसम्म।
आएको छैनन्।
हजुर,
जिपीदेखि लिएर जिडिएदेखि लिएर कोही आएको छैन।
आउनु भएको छैन।
तपाईँहरूको के समस्या रहेको छ, के माग रहेको छ त?
अब मेरो त जति अब भएको जमिन, खेती लाउने जमिन गइहाल्यो अगाडिको रोडले। अब जति घरेटी छ होइन, अब घर बनाएर बसेको छु, अब त्यो पनि सरकारले अब यहाँनिर बस्नु पाउँदैन, यो घर पनि तोडफोड गर्छु, अब यहाँनिर अब तिमीहरूको कुनै हक छैन, अब यहाँनिर तिमीहरूको पट्टा छ भनेर सोध्यो उनीहरूले आएर।
दिदी, आजको दिनमा तपाईँहरूको आफ्नो जमिनमा आफ्नो अधिकार रहेको छैन, यस विषयमा के भन्नुहुन्छ?
अब हाम्रो पुस्ता पुस्तादेखिको लिएर अब बाजेहरूले अब आउनु भएर होइन, यहाँनिर बस्नु भएर उनीहरूले फाँडेर जङ्गल फारस फाँडेर बस्नु भएको हो। अब हाम्रो बाजेको पनि जीवन यहीँ बित्नु भयो होइन, हाम्रो बाउहरूको पनि जिन्दगी यहीँ बित्नु। अब हाम्रो छ, अब हाम्रोदेखि हाम्रो छोराछोरीको पनि पालो छ नि त होइन। भन्नुहोस्, अहिले आजको दिनमा हामीलाई तिमीहरू यसमा बस्नु पाउँदैन गर्नु, हामी कहाँ जाउँ होइन, हामी कहाँ जाउँ? अनि त्यसले गर्दाखेरि हामीलाई यसमा चाहिँ न्याय चाहिन्छ चाहिन्छ।
बङ्गाल सरकारसँग के माग राख्नुहुन्छ?
म यही लाग्छु, अब हामीले जहाँ घर बनाएर बसेको छु त्यो चाहिँ हामीले अधिकार पाइन्छ, दियोस् अनि पट्टा दियोस् हामीलाई, त्यही पाओस्।
अधिकार दियोस्। मण्डल प्रेसिडेन्टज्यू, तपाईँ अहिले यो क्षेत्रमा है अपोजिसन भनौँ न, टिएमसीको अपोजिसन यहाँको नेता हुनुहुन्छ अहिले तपाईँ। यो क्षेत्रको समस्या तपाईँले जान्नुभयो होला। यो क्षेत्रको समस्या देखेर के मन्थन गर्नुभयो त तपाईँले?
यहाँनिर हेर्नुहोस्, प्रशासनले सही ढङ्गले काम एकदमै गरेको छैन जस्तो लाग्दैछ, जहाँसम्म मलाई फिल हुँदैछ। अब हेर्नुहोस्, यो जग्गा म लोकली, अब म यहाँनिरको प्रेसिडेन्ट हुनुले, म यहाँको बासिन्दा हुनुले गर्दा मलाई थाहा छ कि यो एसियन हाइवे आउनुभन्दा अगाडि यो जङ्गल थियो पुरै, र त्यति बेला यहाँनिर मान्छेहरूले यहाँदेखि नै पारीसम्म खेती गर्थे र यहाँनिर रुखहरू लगाएको थियो कतिजनाले। यो भाइको यहाँदेखि परसम्म 200-300 रुख थियो, टिकको रुख थियो। यता खेती गर्थ्यो, उताबाट हात्ती आउँथ्यो। यो हात्तीको डरले, बाघको डरले सबैलाई डर हुन हुन पनि यहाँनिर आफ्नो आसियाना बनाएर, आफ्नो आँगन बनाएर खेतीबारी गरेर आफ्नो परिवार जीविका गरेर चलाइराखेको। तर म अचम्म लाग्दैछ कि अचानकै यो एसियन हाइवे आइसकेपछि सरकारलाई यो जमिनको किन दरकार पर्यो? यत्रो सालसम्म सरकारलाई यसको कुनै खोज खबरै थिएन। र योभन्दा अगाडि हेर्नुहोस्, जयगाउँमा भूमाफिया भन्छ, भूमाफिया जयगाउँमा हामीले देखेको छौँ। हामी यहाँ लोकल हुनुले गर्दा भूमाफिया हामीले देखेको छौँ। तपाईँहरू सबैलाई थाहा छ यो टिना बस्ती भन्ने कुरा चिया बगान थियो, राति राति उखालेर डाङडुङ चिया बगान उखालेर फेकेर त्यहाँ मान्छेहरू गएर बस्यो। खोइ त सरकारले तिनीहरूलाई उखाल्नु सकेको? आज वन बस्तीमा जुन चाहिँ 200 सालदेखि लिएर 150 सालदेखि लिएर जुन चाहिँ बासिन्दाहरू थियो उनीहरूको चाहिँ यहाँनिर जमिन के भन्दाखेरि भूमाफिया लाग्यो अरे, र यो के भन्छ हाइवेको जमिन छेक्यो अरे, र दुनियाँभरको नाना प्रकारको अलङ्गा लगाएर आज यहाँनिर देख्दैछु कि गभर्मेन्ट अफ के भन्छ गभर्मेन्ट ल्यान्ड भनेर लेखेको छु। त्यो गभर्मेन्ट ल्यान्ड चाहिँ वेस्ट बेङ्गल गभर्मेन्ट ल्यान्ड हो कि सेन्ट्रल गभर्मेन्ट ल्यान्ड हो कि या हाम्रो यहाँको लोकल लिडरहरूको गभर्मेन्ट ल्यान्ड हो? बोर्ड हुनु पर्यो, लोगो हुनु पर्यो, सबै हुनु पर्यो होइन? आज त्यहाँनिर गएर हेर्नुहोस् त, खालि गभर्मेन्ट ल्यान्ड भनेर छ। के हो
के यसले के बुझ्नु, प्राइभेट हो भनेर बुझ्नु कि सरकारी हो भनेर बुझ्नु?
यो त प्राइभेट गभर्मेन्ट ल्यान्ड हो भनेर बुझ्नुपर्छ। यसमा चाहिँ के छ भन्दाखेरि यहाँनिरको हाम्रो सोकल लिडरहरू, जुन चाहिँ ठुल्ठुलो लिडरहरू, ठुल्ठुलो पदमा बस्नेहरू, उनीहरूलाई जमिन चाहिएको भनेर बुझ्नुपर्छ हामीले चाहिँ। आज अरू के बुझ्नु हुनेछ भन्नुहोस् त यसलाई लिएर? नभए त्यहाँनिर लोगो हुनु परेन, स्टेट गभर्मेन्टको हो भने स्टेट गभर्मेन्टको हुनु पर्यो, सेन्ट्रल गभर्मेन्टको हो भने सेन्ट्रल गभर्मेन्टको हुनु पर्यो, रेभेन्यू डिपार्टमेन्टलाई चाहियो भने रेभेन्यू डिपार्टमेन्टको हुनु पर्यो। आज त्यहाँनिर त केही छैन। आज यहाँनिर हेर्नुहोस् न, बाङबुङ भत्काएर गयो। अरे भत्काएपछि बोर्ड लगाऊ, कसलाई चाहिएको? आज हेर्नुहोस् यहाँनिर त्यो पारिपट्टि हेर्नुहोस्, गल्फ कोर्स अरे, हेर्नुहोस् त्यहाँ गल्फ कोर्स अरे, त्यसको उता हेलिप्याड रोड अरे, हेलिप्याड जहाँनिर लड्छ अरे, त्यसको अगाडिपट्टि जुन चाहिँ गभर्मेन्ट जमिन राखेको थियो, त्यहाँनिर के भन्छ गभर्मेन्टको केही बनाउँछु भनेर राखेको थियो। आज हेर्नुहोस् त त्यो स्कुलको छेउमा तपाईँले थाहै छ त त्यहाँनिर के गर्यो? आज ठुल्ठुलो पुँजीपतिहरूलाई गोदाम बनाएर दियो, बेचिदियो। मतलब जे पनि सक्दो रहेछ यो सरकारले। आज गरिबको सानो बडे जग्गा पनि उहाँहरूलाई आँखामा लाग्दो रहेछ। र आज किन भन्नुहोस्, आज यो एसियन हाइवे आइसकेपछि यहाँनिर डेभलपमेन्ट आयो। अब डेभलपमेन्ट आइसकेपछि अब यहाँनिरको जुन चाहिँ मूल निवासीहरू छ उहाँहरूलाई खेदाएर चाहिँ उहाँहरूले बिस्तारै बिस्तारै आफ्नो मान्छे हुल्ने व्यवस्था गर्दैछ।
यसको लागि यो समस्या समाधान, ग्रामीणवासीको समाधान गर्नको लागि सरकारले के गर्नुपर्ने त?
हेर्नुहोस्, सरकारलाई त हामी बारम्बार भन्न चाहन्छु कि सरकारले यहाँनिरको जुन चाहिँ मूल निवासीहरू छ उहाँहरूलाई पट्टा दियोस् र यो यहाँ जसको जमिन छ उनीहरूलाई मालिकाना हक दियोस्। हाम्रो साफ कुरा छ, हामीलाई अरू कुनै कुरासँग सरकारसँग बेसी उयो पनि छैन, बेसी भन्नु पनि छैन। हामीलाई यो जग्गा अगर उहाँहरूले यत्रो सालदेखि गरेको, यहाँनिर बसीबास गरेको, यो एसियन हाइवे आउनुभन्दा अगाडि के थियो म्याप हेर्नु सक्नुहुन्छ।
एसियन हाइवे आएको त बेसी दिन भएको छैन। यो म्याप के थियो र यहाँनिर कहाँसम्म खेती गर्थ्यो सबैजनालाई थाहा छ। हेर्नुहोस् ऊ परसम्म हेर्नुहोस् गुवाको रुख छ भनिसकेपछि त्यहाँसम्म खेती थियो। यहाँनिर यो भाइको 200वटा जस्तो यहाँनिर के भन्छ टिकको
600वटा टिकको गाछ थियो।
लडाइदियो। लास्टमा उसले लडाइँ गर्दा गर्दाखेरि त्यो रुखको मात्रै पैसा अलिकति कम्पन्सेसन दियो, अरूले त कम्पन्सेसन पनि पाएन बिचराहरूले। तर पनि चुपो लाएर बसेको थियो। उनीहरूले के बुझेको थियो भन्दाखेरि आज यो एसियन हाइवे आउँछ र छेउछाउमा हाम्रो जग्गा छ, त्यहाँनिर सानो सानो दोकान गर्छु, हामी सबैजनालाई राम्रो हुन्छ, हाम्रो परिवारको लागि राम्रो हुन्छ भनेर। तर उनीहरूले कहिले पनि सपनामा पनि सोचेको थिएन कि यो डेभलपमेन्ट आएपछि हामीलाई हाम्रै जग्गादेखि खेदाउँछ भनेर।
Thank you, धन्यवाद छ हजुरलाई। दाजु, तपाईँले एमएलएज्यूलाई के समस्या राख्नु हुँदै थियो र अहिलेसम्ममा तपाईँहरूको के के समस्या रहेको छ जुन चाहिँ सरकारले अनदेखा गरिरहेको छ त?
धन्यवाद भाइलाई। विशेष गरी म जहाँ पनि जाँदैछु अहिले यो सरकारी कार्यालयतिर यो कागजात लिएर जुन चाहिँ यहाँनिर भइरहेछ यो ताण्डवहरू, ताण्डवै भनौँ यसलाई त, तानाशाही जुन चाहिँ चलिरहेछ, यसमा चाहिँ म बसोबासो गरेको करिब 71को पनि पेपर छ मेरोमा। त्यहाँदेखि नै तानाशाही यहाँनिर मैले सुन्दै आएको बाबा बाजेको पालिदेखिको, अहिले पनि त्यो निरन्तर रूपले चलिरहेछ। जस्तै गरी मैले यहाँनिर चेयरम्यान अफिसकोमा गएँ सब्मिट गर्नु यही लेटरहरू जुन चाहिँ आज मैले एमएलए सरलाई पनि मैले दिनु बाध्य भएँ। त्यही चिज मैले आएर थानामा दिएँ, अन्त मैले बिडिओ अफिस पनि गएँ, साथै डिएम अफिसलाई पनि मैले यो सब्मिट गरेँ। अझैसम्म कुनै प्रतिक्रिया छैन उहाँबाट। र साथमै लगत्तै त्यसको मैले आएँ 2 दिनपछि बेलारोसित भेट्नु गयो यहाँनिर कालचिनी ब्लककोमा। उहाँले चाहिँ यस्तो टाइपको भन्नुभयो कि तिम्रो के अरे पर्जापट्टा छ, रजिस्टर्ड ल्यान्ड हो, होइन रहेछ भने म केही बोल्नु सक्दिनँ, लोकल एडमिनिस्ट्रेसनसित गएर बुझ्नु भन्यो। त्यहाँदेखि आएर करिब 3 महिना भइसक्यो। 3 महिनासम्म म यहाँ चक्कर काटिरहेको छु, कहिले कसैलाई लिएर जान्छु, कसैलाई गोष्ठी बनाएर लान्छु, तर पनि अझैसम्म कुनै यहाँनिर रिजल्ट आउट भएको छैन। लगायत डिएम अफिसकोमा गयो, डिएम अफिससित त उहाँसित त झन् भेटै हुनु पाएन। उहाँको एसिस्टेन्ट त्यो जो पनि अफिसमा हुनुहुन्छ उहाँले पनि त्यही कुरा राख्यो कि तिमीहरूको यहाँ त मलाई पट्टा देखाऊ या रजिस्टर्ड देखाऊ, त्यसमा मात्रै केही बोल्नु सक्छु, नभए त उहीँ गएर तिमीहरूको लोकल नेताहरूसित बात गर भन्छ। अन्त हामीलाई त एकदम अप्ठ्यारोमा पारेको छ। अहिले कता जाने, कसले चाहिँ साथ दिने, हामीलाई त यसको विषयमा थाहै छैन। अन्त पहिले पनि देख्नुभयो, उहाँले भन्नुभयो कि अहिले यत्रो यत्रो क्षति भएको, अहिले रहेको यहाँ यति बारी छ जुन चाहिँ, अन्त यो बारीको लागि चाहिँ आउँदो भविष्य हामीले कसरी खुट्टा टेक्नु सक्छ कि पर्जापट्टा नै हो यो। पर्जापट्टा बेगर त यहाँ कसैले पनि सुन्दैन, सरकारले पनि सुन्दैन, चाहे हाम्रो यहाँ जति पनि कर्मचारी अफिसहरू छ, स्टाफ उयोहरू छ, उहाँहरूले पनि सुन्दैन, चाहे बिडिओ भनौँ चाहे डिएम भनौँ। अन्त यसको लागि चाहिँ म आह्वान गर्छु हाम्रो यो खोक्ला बस्तीको सबै जनताहरूलाई कि एक भएर पर्जापट्टा चाहिँ मस्ट रहेछ, उहाँहरूले एउटा आवाजमा माग्नुहोस्, पर्जापट्टा जरुरी छ। यही म एकदम भन्दै गएको।
हजुरको नाम?
म गौतम छेत्री, खोक्ला बस्ती देउराली म यहाँ बस्छु।